रोहिणी मार्गलाई सुभाष घिसिङ मार्गको नाम दिने अनि रोहिणी रोडमा लागू गरिएको टोल ट्याक्स हटाउने जीटीएको निर्णयलाई गोरामुमो अध्यक्ष मन घिसिङले पनि स्वागत जनाए। जनताको सुविधालाई ध्यानमा राखेर नै स्वर्गीय सुभाष घिसिङले रोहिणी मार्ग बनाउने निर्णय लिएका थिए। तर उनको त्यस निर्णयमा पहाड़का कतिपय इन्जिनियरहरूले पनि असहमति जनाएका थिए। तर आज यही रोहिणी मार्ग एक सफल अनि सुविधाजनक मार्ग प्रमाणित भएको छ। यसै रोडलाई सुभाष घिसिङको नाममा समर्पित गर्ने जीटीएको बोर्ड अफ एडमिनिस्ट्रेटरका अध्यक्ष विनय तामाङको घोषणालाई पार्टीले पूर्ण रूपले स्वागत जनाउँछ। यसैबारे पत्रकारहरूसित कुराकानी गर्दै केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले जानकारी गराएका छन्।
सबैलाई यो आज बसन्त पञ्चमीको हार्दिक मङ्गलमय शुभकामनाको साथमा आज यो पत्रकार सम्मेलन राख्नुको मेन उद्देश्य हिजो सुकुनामा जुन जनसभा भयो गोर्खा जनमुक्ति मोर्चाको, त्यस जनसभामा जीटीए बोर्डका चेयरम्यान मिस्टर विनय तामाङजीले जुन चाहिँ रोहिणी मार्गलाई अध्यक्ष सुभाष घिसिङको नाममा सुभाष घिसिङ मार्ग भनेर जुन राख्ने घोषणा गर्नुभएको छ अनि टोल ट्याक्स उठाउने पनि उहाँले योभन्दा अगाडि पनि घोषणा गर्नुभएको थियो, तर हिजोको सभामा पनि उहाँले घोषणा गर्नुभएको छ। यसमा अध्यक्ष मन घिसिङले उहाँलाई यस निर्णयलाई स्वागत जनाउनु भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट अध्यक्ष मन घिसिङले यस निर्णयलाई एकदमै सराहना गर्नुभएको छ, किनभनेदेखि जुन रोहिणी मार्ग निर्माण गरिएको जुन उद्देश्य थियो, त्यो जुन समयमा रोहिणी मार्ग बनाउनुको लागि तत्कालीन अध्यक्ष श्री सुभाष घिसिङजीले स्वयं त्यहाँ गएर उहाँ बसेर इन्जिनियरहरू समेतले यहाँबाट बाटो बनाउनु असम्भव छ भन्ने जुन इन्जिनियरको जुन चाहिँ घोषणा थियो, त्यस घोषणालाई साइडमा राखेर उहाँ आफै बसेर जुन मार्ग बनाउनु भयो। कारण नेसनल हाइवेबाट जुन प्रकारले आउनुपर्ने थियो त्यसमा धेरै समस्याहरू बाधाहरू थियो अनि मान्छेलाई एकदमै ज्यादा हर सरसामान महँगो भएर गएको थियो, हर चिजको ज्यादा दाम बढेर गयो, आम जनतालाई दुःख पायो। त्यसले गर्दा काथङ्कल त्यो बाटो केही भइहाल्यो भनेदेखि त्यसको अप्सनल वे छैन भनेर उहाँले जनताको हितमा आफू स्वयं गएर फिजिकल्ली खटेर जुन प्रकारले बाटो बनायो, सायद उहाँको जीवनकालमा उहाँले त्यो बाटोको उद्घाटनहरू गर्नु पनि समर्थ भएन। तर पनि आज जुन जीटीए बोर्डबाट जुन प्रकारले उहाँको नाममा बाटोको नामाकरण गर्ने घोषणा गरेको छ, यसलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एकदमै स्वागत जनाउँछौँ। अनि जुन टोल ट्याक्स छ, यो जनताको लागि बनिएको बाटो हो। अध्यक्षको कतै पनि चाहना थिएन कि यो बाटोमा टोल ट्याक्स लगाइन्छ भनेर, तर तत्कालीन जीटीए शासकबाट जुन प्रकारले टोल ट्याक्स लगाइएको थियो, आज जीटीएकै बोर्डले त्यो टोल ट्याक्स हटाउने निर्णय लिएको छ। यसमा पनि अध्यक्ष मन घिसिङले एकदमै धन्यवाद जनाउनु भएको छ। यो जनताको लागि बनिएको मार्ग हो, जनताको लागि निःशुल्क उपलब्ध हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो जुन इच्छा अध्यक्षको थियो, त्यो आज सायद कहीँ न कहीँ कतै न कतै यो जनताको लागि खोलिएको छ। यसमा अध्यक्ष मन घिसिङले एकदमै सराहना गर्नुभएको छ र उहाँलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अन बिहाफ अध्यक्ष मन घिसिङको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले जो निर्णय लिएको छ, यस्तो निर्णयहरूको हामी सराहना पनि गर्छौँ। जुन चाहिँ नयाँ व्यवस्थाको कुरा छ, यो जुन चाहिँ बाइपार्टाइट टक जो चल्दैछ, यो पोलिटिकल लङ टर्म पोलिटिकल सल्युसनको लागि चल्दैछ। यसमा हामी पनि चाहन्छौँ जीटीए गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कहिले पनि पक्षमा छैन। जीटीए चाहे त्यो बोर्ड चलोस् या जनताले दिएको नामै किन नहोस्, 1 या 2 किन नहोस्, तर हामी यसको कदाचित हामी यसको पक्षमा छैनौँ। यो जनताको हितको लागि यसले काम गर्नु सक्दैन, जनताको एसपिरेसन फुलफिल गर्नु सक्दैन। अनि जीटीएमा अध्यक्ष मन घिसिङलाई पनि नियुक्ति गरेकै हो, तर अध्यक्ष मन घिसिङले तत्काल जीटीएबाट उहाँले हामी बस्नु सक्दैनौँ, कारण जीटीए पहाडको लागि उपयुक्त व्यवस्था होइन।
यसले गर्दाखेरि लङ टर्म पोलिटिकल सल्युसनको कुरा छ, यो भविष्यले बताउँछ यो लङ टर्म पोलिटिकल सल्युसन के हुन्छ, किनभने वार्ता जारी छ। यो जुन चाहिँ व्यवस्था छ, यो व्यवस्था जेएनएलएफ पार्टीको डिमान्ड होइन, जेएनएलएफ पार्टीले मागेको कुनै व्यवस्था होइन। जेएनएलएफ पार्टीलाई एउटा उपहार स्वरूप यो एउटा पहाडको विकासमा तपाईँहरूले पनि केही सहयोग गरिदिनुहोस् भन्ने हेतुले गभर्मेन्ट अफ वेस्ट बेङ्गलले दिएको। यसमा भविष्य यो अहिले कामहरू कसरी चल्छ के चल्छ, एनओसी लिनुपर्छ पर्दैन, त्यो भविष्यको कुरा हो। अहिले यसमा हाम्रो केही भनाइ छैन। हेर्नुहोस्, जबसम्म पोलिटिकल लङ टर्म सल्युसन यहाँनिर हुँदैन अनि जबसम्म यहाँको सठिक व्यवस्था यहाँ आइपुग्दैन तबसम्म इन्टेरिम व्यवस्था नै हो दार्जिलिङ पहाडमा। अनि यो इन्टेरिम व्यवस्थामा भनेको कुनै पर्मानेन्ट व्यवस्था होइन। इन्टेरिम भनेको जस्ट लाइक पेन किलर, कसैलाई समस्या भयो त्यो समस्याको एउटा दबाई मात्रै हो र यसलाई हामी पेन किलरको रूपमा पनि लिन सक्छौँ, बट यो पर्मानेन्ट व्यवस्था होइन। हामी जुन दिन आफ्नो लक्ष्यमा पुग्छौँ त्यो दिन यो चाहिँ व्यवस्था अटोमेटिकली डिजल्भ भएर जान्छ।
यो पोलिटिकल लङ टर्म सल्युसनको कुरा हुँदैछ, यो निकै महिना भइसक्यो है। र जीएनएलएफको स्ट्यान्ड के छ यो माथि? सिक्स सेड्युल नै हो कि?
यो आउने जुन चाहिँ मिटिङ छ, बाइपार्टाइट मिटिङ छ, यसमा उहाँ खुलासा गर्नुहुन्छ। यसमा तर पब्लिक अनभिज्ञ पनि छैन, जेएनएलएफको आफ्नो इस्युजहरू क्लियर छ। त्यसले गर्दाखेरि अपकमिङ जो मिटिङ्सहरू छ त्यसमा खुलासा गर्नु।
कहिले चाहिँ मिटिङ डेट भएको छ?
यो होइन, डेट फिक्स भएको छैन, कहिले गर्छ यो बताउँछ तपाईँहरू। होइन, यो मिटिङ त हुन्छ, किनभने अहिले पनि जुन चाहिँ बोर्ड चल्दैछ यहाँनिर त बोर्ड मात्रै चल्दैछ नि त, कुनै व्यवस्था त इलेक्टेड व्यवस्था त छैन नि त। अनि इलेक्सन गराउनुको लागि अब केही न केही समस्या समाधान त हुनु पर्यो। अनि पोलिटिकल जुन चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसनको कुरा त अब स्टेटहुडको कुरा आयो, लङ टर्म पोलिटिकल सल्युसनको कुरा त स्टेट गभर्मेन्टको स्वयं चिफ मिनिस्टरको मुखबाट निक्लेको शब्द हो कि स्वयं चिफ मिनिस्टर चाहन्छ कि यहाँनिर बार बार आन्दोलन नहोस्, बार बार स्ट्राइक नहोस्, बार बार यस्तो खालको घटना नघटोस् जसले गर्दा यहाँको व्यवस्था कानुन व्यवस्था लथालिङ्ग नहोस्। र उहाँ चाहन्छ कि long term political solution. So यो लङ टर्म पोलिटिकल सल्युसन सीएमको वर्ड हो अनि हामी यसमा आशावादी पनि छौँ अनि हाम्रो सम्पूर्ण शक्ति पनि यसमा लगाइरहेको छौँ। अनि यो विशेष पत्रकार सम्मेलन डाक्नुको मेन उद्देश्य चाहिँ जुन चाहिँ जीटीए चेयरम्यानले जो घोषणा गरेको छ यसलाई हामी स्वागत गर्नु चाहेको। Thank you so much.
Kalimpong 22 जनवरी। स्थापना दिवस पालन गर्नको निम्ति विभिन्न स्थानहरूमा अनुमतिको निम्ति पत्राचार गरे तापनि आफूहरूलाई स्वीकृति प्रदान नभएको बताउँदै जन आन्दोलन पार्टीले आफ्नो स्थापना दिवस सिलगढीको बाघाजतिन पार्कमा गर्ने निर्णय लिएको छ। 27 जनवरीको दिन आयोजना गरिएको उक्त कार्यक्रमबारे आज पार्टीका महासचिव नयन प्रधानले जानकारी दिएका छन्। पञ्जीकृत राजनीतिक भए वापत पनि आफूहरूलाई यसरी कार्यक्रम गर्न अनुमति प्राप्त नभएको विषय लिएर राज्यकी मुख्यमन्त्री, देशका प्रधानमन्त्री, राष्ट्रपति साथै चुनाव आयोगलाई जन आन्दोलन पार्टीले चाँडै नै पत्राचार गर्ने जानकारी पनि उनले दिएका छन्।
यो प्रेस भेला गरेको कारण चाहिँ हाम्रो जुन चाहिँ जन आन्दोलन पार्टीको आगामी जुन चाहिँ हाम्रो स्थापना दिवस छ र यसपालिको स्थापना दिवस चाहिँ हामी सिलगढीको बाघाजतिन पार्कमा गर्ने निर्णय गरेको छौँ 27/1/2018मा। र विशेष त्यहाँ गरेको कारण चाहिँ के हो भन्दाखेरि हामीले धेरै ठाउँ पर्मिसनको लागि पनि हामीले पत्राचार गरिसकेको छौँ र अहिलेसम्म हामीलाई कुनै ठाउँबाट पत्र पर्मिसनको यतापट्टिबाट आएको छैन र हामी यसपालि सिलगढीमा बाघाजतिन पार्कमा गर्ने तय गरेको छौँ। र हाम्रो जुन चाहिँ अब अल इन्डिया जन आन्दोलन पार्टी यो इलेक्सन कमिसन अफ इन्डियाको रेजिस्टर एउटा पञ्जीकृत भएको पार्टी भएको कारणले गर्दा पनि आजसम्म हामीलाई कुनै किसिमको आज पर्मिसन प्राप्त भएको छैन र त्यसले गर्दाखेरि हामी सिलगढीमा यो गर्ने तय गरेको छौँ। र यसै विषय लिएर हामी राज्यको मुख्यमन्त्री, प्रधानमन्त्री, प्रेसिडेन्ट अनि इलेक्सन कमिसनलाई हामी पत्रचारहरू पनि गर्दैछौँ यो विषयमा।
कालेबुङ 22 जनवरी। गल्फ पार्टीले 23 जनवरीदेखि पार्टीको कार्यक्रमलाई युद्धस्तरमा अघि बढाएर लैजाने भएको छ। आज पार्टीको कालेबुङ जिल्लाका सांगठनिक सचिव प्रदीप योन्जनले उक्त कुरा जनाउँदै आफूहरूले 112वटा ग्राम पञ्चायत क्षेत्रको दौडाहा गरिसकेको अनि उक्त स्थानहरूमा प्रतिनिधिहरूको छनौट गरिसकेको बताए। ग्रामीण क्षेत्रहरूको दौडाहा अवधि जनसाधारणहरूले सकारात्मक रूपमा गल्फलाई लिएको अनि जातिको हितार्थ नारा, जुलुस, स्ट्राइक, झण्डा आदिको राजनीति होइन, तर सही स्थानमा सही ढंगमा गल्फले कार्य गर्ने उनले थप जानकारी दिए।
हाम्रो एउटा पहाडको भविष्य नै एउटा गोर्खाल्यान्ड हो। यो मुद्दालाई हामी यो अब सानोतिनो, हामी अहिले सानोतिनो नै अब भर्खर जन्मेका पार्टीलाई हामी अहिले सानै नै भन्छौँ, तर भविष्यमा गएर यो पार्टीले कुछ न कुछ गर्छ यसमा। र सबैलाई यही अब सबै गोर्खाल्यान्ड प्रेमी दाजुभाइ गोर्खे सन्तानलाई यही भन्न चाहन्छु कि झुटो आश्वासन र झुटो कुनै कुनै कुरामा नगइदिने र यसको हामी अब जति पनि ग्रासरुट लेभलमा हामी गर्नेछौँ, यो 23 तारिकदेखि गर्नेछौँ र यसमा हामी सबै जिपीमा नै डुलेर घुमेर अब सबै त्यहाँको सबै बुझ्नेछौँ के कस्तो र सबै यो पार्टीको बारेमा भन्नेछौँ। यति नै।
22 तारिक 23 तारिकदेखि चाहिँ हामी एकदम ओपनली काम गर्नेछौँ र ग्रासरुटमा जति पनि हामी जग्गा गयौँ र एकदम ग्रासरुटका जुन मान्छेहरू छ, उहाँ जातिहरू छ, उहाँहरूले चाहिँ एकदम यो गल्फलाई एकदम पोजिटिभली प्रकारले लिएको छ। यो एउटा अब पहाडमा कुनै एउटा अप्सन छैन कि यो गल्फ मात्रै हो। यो जुन जति पनि हाम्रो मुद्दाहरू छ, यो अब जति पनि हामी अन्य हाम्रा लिडर्सहरूलाई हामी गाली गर्न यो पहाड यो गल्फ जन्मेको होइन, कमेन्ट्स गर्न हामी आएको होइन। हामी चाहिँ एउटा सिङ्गो जाति, एउटा गोर्खा जातिको अस्तित्व चाहिँ के हो र कसरी चाहिँ आज यो दार्जिलिङ डिस्ट्रिक्टको जाति, हाम्रो सम्पूर्ण गोर्खे जातिहरूको चाहिँ कहाँबाट चाहिँ उद्धार मुक्ति हुन्छ भनेर नै गल्फको जन्म भएको। र हामी जसरी अब रणनीति अगाडि बढाउनेछौँ र यो चाहिँ हामी एउटा झन्डाको रणनीति र नारा जुलुसको रणनीति, स्ट्राइकको रणनीतिमा चाहिँ हामी विश्वास गर्ने खालको गल्फले चाहिँ विश्वास गर्दैन र जहाँनिर जुन जग्गामा हुनुपर्छ र जुन जग्गामा गएर चाहिँ आज यो मुद्दाको छलफल हुन्छ त्यही जग्गामा नै हामीले यो गोर्खाल्यान्डको एउटा डकुमेन्ट्सद्वारा हामी एउटा सेन्ट्रल गभर्मेन्टसँग हामी जुन प्रकारले काम भइरहेछ अहिले त्यही जग्गामा नै हामी अब विकल्पको चाहिँ एउटा उद्देश्य छ।
पोख्रेबुङ डान्स एकाडेमीको तत्वाधानमा आयोजना गरिएको ओपन डान्स कम्पिटिसनको ग्राण्ड फिनाले स्थानीय सार्वजनिक भवनमा आइतबार सम्पन्न गरियो। डान्स एकाडेमीका निर्देशक नितेश तामाङले अध्यक्षता गरेको कार्यक्रमको प्रमुख तथा विशिष्ट अतिथिहरूमा नयन लामा, अभिनय गुरुङ, सृजना सुब्बा, पवन प्रधान तथा अन्यको विशेष उपस्थिति थियो। संगीतप्रेमी दर्शकहरूको बाक्लो जमघट रहेको कार्यक्रमलाई शरण थुलुङ अनि अर्चना प्रधानले सञ्चालन गरेका थिए। प्रभास गोले तामाङ, श्याम प्रधान, प्रक्रिबा खालिङ, सन्दीप तामाङको निर्णायक मण्डली रहेको कार्यक्रममा किरण तामाङले गायन प्रस्तुत गरे। 14 जना चयनित प्रतियोगीहरूमाझ सम्पन्न प्रतिस्पर्धामाझ अश्विन राई प्रथम, प्रोग्रेस राई दोस्रो अनि बेस्ट कस्ट्युमको रूपमा सुहानी राईले आफ्नो स्थान सुरक्षित गर्न सफल भए। विजयी प्रतियोगीसितै सहभागी सबैलाई प्रमाणपत्र अनि ट्रफी प्रदान गरियो भने आयोजक समितिले अभिनेता दिपेन बस्नेतलाई पनि सम्वर्धना जनाएको थियो।
हाम्रा सम्पूर्ण प्रतियोगीहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई यथास्थानमा गई बसिदिन पनि निवेदन गर्दछु।
22 जनवरी मिरिक पर्यटन केन्द्रको मुख्य आकर्षण फूलबारीलाई आकर्षक रूप दिने उद्देश्य राखेर आजदेखि फूलबारी सौन्दर्यीकरणको शिलान्यास गरिएको छ। 11 करोड 70 लाख रुपियाँ लगातमा पहिलो चरणको विकास कार्य अन्तर्गत 70 लाख रुपियाँ बजेटमा फूलबारीलाई सौन्दर्यीकरण गरिनु साथै कतिपय स्थानहरूको जीर्णोद्धार गरिनेछ। आज समेन्दु झिल परिसरमा विधिवत ढंगमा आयोजित सुन्दरीकरण शिलान्यास कार्यक्रममा उपस्थित मुख्य अतिथि मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयले पर्यटन केन्द्रको सौन्दर्यीकरण सँगसँगै नगरपालिकाको सबै 9वटा वार्डहरूको विकास गरिने जानकारी दिएका छन्, जबकि दोस्रो चरणमा मिरिक झिल वरिपरिको सौन्दर्यीकरण गरिनेछ।
लेके मेरे वक्तव्य थोड़ा सा जो टेक्निकल डिटेल है वो आप लोगों के सामने रख रहा हूँ। हम लोगों का एसडीओ साहब जी अभी बोल रहे थे ये फर्स्ट फेज का प्रोग्राम प्रोजेक्ट है। हम लोगों का सुमेंदु लेक का जो फर्स्ट फेज का प्रोजेक्ट है अभी 4 करोड़ 70 लाख रुपए का काम अभी चालू होगा, आज से चालू हो रहा है, वर्क ऑर्डर दिया गया है।
यस अवसरमा मिरिक नगरपालिका अध्यक्ष एलबी राईले सुन्दरीकरणको काम आगामी 3 महिनाभित्रमा पूरा गरिने जानकारी दिएका छन्।
ऐसा नहीं है कि आज शिलान्यास हो गया काम नहीं हुआ, ऐसा नहीं है। कभी बार ऐसा होता है कि आदमी किसी को दिखाने के लिए एक प्रोग्राम होते रहता है, बाद में कुछ नहीं होता, ऐसा नहीं है।
मिरिक पर्यटन केन्द्र लगायत प्रत्येक वार्डको विकासको निम्ति बोर्डले सड़क, खानेपानी लगायतका बुनियादी सुविधा उपलब्ध गराउन पर्याप्त प्रयास गरिरहेको राईले बताएका छन्। मिरिकको उन्नतिको निम्ति प्रत्येक नागरिक, होटल, लघु पसले लगायत सरोकारीहरूले सहयोग र सहभागिता दिनुपर्ने आह्वान पनि राईले गरेका छन्। शिलान्यास कार्यक्रममा महकुमा पुलिस अधिकारी अरिन्दम अधिकारी, विभिन्न विभागीय अधिकारी अनि नगर पार्षदहरू उपस्थित थिए।
काम कुरो गर्दै जाँदाखेरि मिरिक क्षेत्रभित्र पिडब्ल्युडी विशेष पर्छ र पिडब्ल्युडीको विशेष लिएर मैले इन्जिनियर साहबलाई कतिवटा सरसल्लाहको निम्ति बोलाएको थिएँ। उहाँको कार्यालयबाट कुनै पनि व्यक्तिहरू उपस्थित हुन सकेन, कारण के हो? र उहाँले विशेष गरी जुन किसिमले आज हाम्रो सडकहरू मेस्टिकको जुन चाहिँ सडकहरू बनिएको छ, के कारणले हो सडक पुरा नभएर चुम्किएर गएको छ र ड्रेनहरू पनि राम्रोसँग भएको छैन। उहाँहरूको यो कार्य हो, उहाँहरूले यो कार्य अवश्य नै पुरा गरेको हुनुपर्छ र यो चाहिँ प्रेस मिडियाले पनि राम्रोसँग दिएको हुनुपर्छ कि मिरिकको निम्ति प्रेस मिडिया विशेष गरी आज टेक्निक यो जमाना प्रेस मिडियाको भएकोले गर्दाखेरि प्रेस मिडियाले पनि यो कुरोलाई अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। र मिरिकमा आज हामीले यो गार्डन मात्र ओपनिङ गरेको छैनौँ र यो मिरिकको लेकको निम्ति हामीले सरकार समक्ष बात गरिसकेका छौँ र सरकारबाट एउटा अर्डर पनि भइसकेको छ मिरिकको एउटा लेकको सौन्दर्यीकरणको लागि डिपिआर बनाउनु भनेर। र डिपिआरको लागि सायद हाम्रो एमएडी डिपार्टमेन्ट इन्जिनियर सेक्सनलाई अर्डर भइसकेको छ र यसको निम्ति उहाँहरूले कुन किसिमले प्रोग्रेस गर्नुभएको छ र उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु जुन चाहिँ सरकारबाट उहाँहरूलाई निर्देश भएको छ उहाँ कुरो यो मिरिकको निम्ति उहाँहरूले चाँडोभन्दा चाँडो गरिदिए जाओस्। र जुन चाहिँ मिरिकमा पानीको समस्याहरू छ, मैले तपाईँहरूलाई वचन दिएको छु पानीको समस्या हामी 2 सालभित्र अवश्य नै पुरा गर्छौँ। र एउटा सानो सानो कुरोमा पनि र मिरिकको यहाँनिर विशेष गरी होटेलको दाजुभाइले पनि हामीलाई सहयोग गर्नु पर्यो, ट्याक्सी स्ट्यान्डको दाजुभाइले पनि सहयोग गर्नु पर्यो, घोडा स्ट्यान्डको भाइहरूले पनि सहयोग गर्नु पर्यो। प्रत्येकले यहाँनिर फुटपाथ दोकानहरू छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ पर्यो। र हामीले कतिवटा कार्यक्रमहरू गर्दै जाँदाखेरि सायद कतिवटा कुरो असुविस्ता होला, दोकानहरूलाई कतिवटा कुरो असुविस्ता होला, उहाँहरूले हामी समक्षमा बातचित गरेर आयौँ भने मिरिकको सुन्दरको लागि, मिरिक सौन्दर्यीकरणको लागि उहाँहरूले पनि केही कुरो सेक्रिफाइस गरिदिएको हुनुपर्छ। हामी म्युनिसिपालिटीको तर्फबाट पनि केही कुरो सेक्रिफाइस उहाँलाई जुन कुरो सहयोग गर्नुपर्छ हामी गरेको हुन्छौँ। र यो मिरिकलाई चाहिँ यस्तो बनाऊ, म यो भन्न चाहन्छु, आज म मिरिक नगरपालिकाको अध्यक्षको हैसियतमा म यो भन्न चाहन्छु, सबैले सदा हामीले दार्जिलिङ फर्केर हेर्थ्यौँ, कालिम्पोङ फर्केर हेर्थ्यौँ, आज विशेष गरी दार्जिलिङकोहरूले सिक्किमतिर फर्केर हिँड्छ। अब उसो त्यसो हुनु हुँदैन, मिरिकलाई सबैले फर्केर हेर्नुपर्छ, मिरिकमा फर्केर आउनुपर्छ टुरिस्टहरू, सबैले मिरिकबाट शिक्षा लिनुपर्छ। यो शिक्षा चाहिँ मिरिकले हामीले दिनु सक्नुपर्छ, सम्पूर्ण पहाडलाई मात्र होइन, सम्पूर्ण बङ्गालकै नगरपालिकालाई हामीले यो चुनौती दिन सक्नुपर्छ। मिरिकलाई हेरेर, मिरिकको नमुना हेरेर बङ्गालको म्युनिसिपालिटीहरूले पनि काम कुरो गरोस्, मिरिक हेरेर अन्य जग्गाको टुरिज्महरूले पनि काम कुरो गरोस्। र विशेष गरी यहाँनिर टुरिज्म विभागलाई, जिटिएलाई म के भन्न चाहन्छु भनेदेखि जति बेला यहाँनिर हालैमा हाम्रो मुख्यमन्त्री आउनुभएको थियो, त्यति बेला उहाँले वचन दिनुभएको थियो टुरिज्म डिपार्टमेन्टलाई यहाँनिर म 30वटा टुरिज्म सेन्टरहरू मिरिकलाई बनाइदिन्छु भनेर। र अझसम्म टुरिज्म विभागबाट यो कार्य भएको छैन र उहाँहरूले जग्गाहरू पनि सेलेक्सन गर्नुभएको छैन। र जिटिएलाई म यो अनुरोध गर्न चाहन्छु, चाँडै नै अन्य जग्गामा मिरिकमा मात्र नभएर मिरिकको अन्य क्षेत्रमा पनि मिरिकको टुरिज्मको विकासको निम्ति उहाँले यो कार्यक्रम गरिदिएर सरकारसम्म यो पेपरहरू पुर्याइदिनु भयो भनेदेखि राम्रो हुन्छ होला भन्ने म आशा राखेको छु। र सम्पूर्ण मिरिकवासीबाट म यो मिरिक नगरपालिका अध्यक्षको हैसियतबाट सम्पूर्ण काउन्सिलरको तर्फबाट र सबै सबै जनतालाई म यही आह्वान गर्न चाहन्छु, आज हामी प्रण लिउँ, आज हामी शपथ लिउँ कि मिरिकलाई एउटा सौन्दर्यकरण गरेर मिरिकलाई एउटा नमुनाको रूपमा पेश गरौँ भन्ने आशा र भरोसा राख्दै मेरो वक्तव्यलाई यही समाप्त गर्न चाहन्छु। र।
हिजो दिनाङ्क 21 जनवरीको दिन गोजामोमो केन्द्रीय समितिको आयोजनामा सम्पन्न महाजनसभामा मङ्पु लाब्दा समष्टि क्षेत्रबाट 186 गाडी विभिन्न शाखाहरूबाट जनसमर्थनको सहभागिता रहेको थियो। मङ्पु लाब्दा समष्टि अन्तर्गत मङ्पु सिमले लाब्दा, रेसोप लाब्दा बस्ती, लालुङ रन्जु भ्याली अनि रङ्बी बीचकमान शाखाहरूबाट अप्रत्याशित रूपमा जनता जनार्दन जनसभा स्थलतिर प्रस्थान गरेका थिए। शाखा अध्यक्ष एडवर्ड लेप्चा अनि मूल सचिव गगन राईको बयान अनुसार जनसभाको अघिल्लो दिनको विभिन्न शाखाहरूको प्रतिनिधिहरूसँगको सरसल्लाह र भेटघाटमा मङ्पु लाब्दा समष्टि क्षेत्रबाट 120 गाडीको अन्दाजमा गाडीहरू बुकिङ गरेको, तर जनसभा 21 तारिकको दिन अप्रत्याशित रूपमा विगत दिनहरूको तुलनामा अत्याधिक जनताहरू अझ उत्साह र जोशको साथमा अघि आएको बताइएको छ। दार्जीलिङ पहाड़मा परिवर्तित पार्टीको नीति र सिद्धान्तमा जनता जनार्दनले ठूलो विश्वास र भरोसा गरेको स्पष्ट भएको उनीहरूले जनाएका छन्। समस्याहरूको थुप्रो रहेको दार्जीलिङ पहाड़मा पार्टीको नयाँ नीति र सिद्धान्तले केही हदसम्म समस्याको समाधान हुने आशा र विश्वास राखेर विनय अनितको समर्थनमा मङ्पु लाब्दा समष्टि क्षेत्रबाट व्यापक जनसमर्थन रहेको जानकारी गोजामोमो रग्बी बीच कमान शाखा प्रवक्ता अनिल मोक्तानले प्रेस विज्ञप्ति मार्फत गराएका छन्।
र हामीसँग आज मङ्पु लाब्दा समष्टिका अध्यक्ष अनि मूल सचिव हुनुहुन्छ र उहाँहरू यस विषयमा आज जुन चाहिँ सुकुनामा हुन गइरहेको विराट जनसभामा मङ्पु क्षेत्रबाट के कति गाडी गयो यस विषयमा अलिकति मन्तव्य राखिदिनु हुने भनी म अनुरोध गर्दछु। अध्यक्ष एडवर्ड शेरजङ लेप्चालाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
आज हामी मङ्पु लाब्दा समष्टिबाट 150 गाडी जाँदैछौँ र यो हाम्रो मङ्पु लाब्दा समष्टिको एउटा हामी प्राय प्राय हामी 80% मान्छे नै हामी अहिलेको अभियानमा हामी सम्मिलित छौँ।
यसै गरी मङ्पु लाब्दा समष्टिका मूल सचिव श्री गगन राईज्यूलाई केही शब्द राखिदिनु हुन पनि अनुरोध गर्दछु।
आजको जनसभा यो जुन पहाडमा परिवर्तनको लहर छ, नयाँ चेतनाको साथमा अगाडि बढ्ने भन्ने कुरामा मङ्पुले जुन प्रकारले आफ्नो जाँगर देखाएर उपस्थिति दिइरहेको छ जनसभामा, त्यो सराहनीय छ। र गोर्खा जनमुक्ति मोर्चाको स्थापना कालदेखिको आजको जनसभामा मान्छेले जुन चाहिँ उत्सुकता देखाएको छ त्यो अति नै रोचक छ। र यो नयाँ अवधारणा र नयाँ सोचलाई मङ्पुको जनताले 100% स्वीकार गरेको हामीलाई लागेको छ।
माघ महिना शुक्ल पक्षको पञ्चमी तिथि वसन्त पञ्चमीको नामले प्रसिद्ध छ। यो वैदिक कालदेखि चलिआएको पर्व हो। यस दिन व्रतबन्धन गरेका बालकहरूलाई ऋषि महर्षिहरूले विद्यापीठमा शिक्षा दिलाउन प्रवेश गराउँथे। हिजआज वसन्त पञ्चमी विभिन्न उद्देश्यले मनाइन्छ। विद्यार्थी तथा शिक्षा प्रेमीहरूका निम्ति विद्या ज्ञानकी देवी सरस्वतीको पूजा आजा गर्ने यो महान पर्व हो। साथै संगीत, नाटक आदिको कला प्रदर्शनद्वारा पनि आराधना गर्ने प्रथा छ। विद्याकी देवी माता सरस्वतीको पूजा अर्चना नुहाई धुवाई गरी सेतो फूल, खाता, कलम चढाएर गर्ने प्रथा चलिआएको छ।
একে বলে টেক্ত পূজা।
वसन्तकालको पञ्चमी, वसन्त पञ्चमी या माघ महिनाको पञ्चमीमा सरस्वती पूजा गरिन्छ। यो उहिलेदेखि एउटा प्रचलन छ। सरस्वती विद्याको देवी हो, फाइन आर्ट्सको देवी हो, म्युजिकको देवी हो। जुनै माने विद्यार्थीहरू या म्युजिसियन्सहरू, गायकहरू, यिनीहरू त्यो दिन सरस्वती पूजा गर्छ। जस्तो त्योसित हामीहरू किताबको पूजा, मेन पेन, किताब, म्युजिकल इन्स्ट्रुमेन्ट्स, खाता, यो सबको पनि पूजा गरिन्छ। अन्त फर्स्ट फर्स्ट नानीहरू फर्स्ट हाम्रो एउटा पुरानो सिस्टम छ, जो नानी फर्स्ट माने ठुलो भएर लेख्नु स्टार्ट गर्छ, हामीहरू बङ्गालीमा एक्चुअली हातेखडी भन्छ, त्यो दिन फर्स्ट एल्फाबेट सरस्वती पूजाको दिनमा फर्स्ट एल्फाबेट्सहरू लेख्छ। यही हो सरस्वती पूजाको महत्त्व।
आज दार्जिलिङ पहाडमा पनि धेरै ठाउँहरूमा माता सरस्वतीको पूजा अर्चना गरियो भने दार्जिलिङ टेलिभिजनले तपाईहरूको निम्ति सानो रिपोर्ट तयार पारेका छन्।
दार्जिलिङ प्रेस गिल्डको तर्फबाट प्रत्येक वर्ष हामी सरस्वती पूजा र विश्वकर्मा पूजा गर्ने गर्थ्यौँ र यसपालि पनि हामी त्यसरी नै समस्त दार्जिलिङ प्रेस गिल्डको मेम्बरहरू मिलेर योपालि पनि हाम्रो दार्जिलिङ प्रेस गिल्डको उयस कार्यालयमा चाहिँ हामीले योपालि पनि सरस्वती पूजा गऱ्यौँ।
कार्यालयमा।
हाम्रो ब्राह्मण चाहिँ हुनुहुन्थ्यो जसले चाहिँ पूजा गर्नुभयो, हाम्रो क्लबको एकजना सदस्य अमिताभ ब्यानर्जी जो हुनुहुन्छ उहाँले नै हाम्रो यो क्लबको पूजा वर्षै पछि गरेर आउनु भइरहेको छ। योपालि पनि उहाँले नै हाम्रो यो दार्जिलिङ प्रेस गिल्डको सरस्वती पूजा चाहिँ उहाँले नै गर्नुभयो।
हामीले पुस्तकालयमा सरस्वती पूजा मनाएको लास्ट इयरदेखि हो।
र योपालि चाहिँ अलिकति हामीले नानीहरूलाई विशेष गरी मसिनो नानीहरू 5 वर्षदेखि 10 वर्षको नानीहरूलाई एउटा आर्ट्स बनाउने प्रतियोगिता जस्तो राखेका छौँ र उहाँलाई चाहिँ हामीले फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ प्राइजै दिन्छौँ र अरू सबैलाई नानीहरूलाई प्रोत्साहनको निम्ति प्राइज राखेका छौँ। र लास्ट इयर चाहिँ नि नानीहरूलाई राखेको थियौँ न, किनभने यो वर्षदेखि चाहिँ राख्दैछौँ र अर्को वर्षदेखि अझै भव्य रूपमा राख्ने हामीले इच्छा गरेका छौँ। र यहाँ चाहिँ विशेष गरी सहयोगी मेरा भाइहरू हुनुहुन्छ र उहाँले सर्वले सबैले हामीलाई सहायता गरेर यहाँ हाम्रा विशेष गरी किताब दोकानीहरूले पनि हामीलाई धेरै हेल्प गर्नुभयो। दार्जिलिङको जस्तो हाम्रो साझा, श्याम ब्रदर्स, गामा, पिके र प्रदीप ब्रदर्स, उहाँलाई चाहिँ नि हामी धेरै धेरै धन्यवाद दिन्छौँ, किनकि उहाँले त्यति बेला हामीलाई सहयोग दिनुभयो यो प्राइजहरू, र उहाँलाई हामीले भुल्न सकेका छैनौँ, सक्दैनौँ पनि।